अहिलेको हाम्रो सिजन 2 को एनपिएल एकदमै रोमाञ्चक बन्दै गइरहँदा चाहिँ एउटा सेलिब्रेसनको कन्ट्रोभर्सी चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ। हाम्रा फ्यानहरूले चाहिँ आपत्ति के कुरामा जनाइरहेका छन् त? हिजो पोखरा र काठमाडौँ गोर्खासको चाहिँ म्याच हुँदै थियो। त्यो म्याचमा 20 बलमा 22 रन बनाएर खेलिरहेका कुशल भुर्तेललाई चाहिँ पहिला त कुशल भुर्तेलले एउटा छक्का हान्दैछन्, त्यसपछि चाहिँ विकेट निकाल्दा चाहिँ कुशल भुर्तेलको यो वाला सेलिब्रेसन उनले गरेपछि चाहिँ यो कन्ट्रोभर्सी चाहिँ सामाजिक सञ्जालमा फैलिएको छ र कसैले क्लिपहरू काटेर हालिरहेका छन् भने कसैले चाहिँ गालीको बर्सातहरू चाहिँ कमेन्ट बक्समा गरिरहेका छन्। कमेन्ट बक्समा चाहिँ यो कुराहरू सुनाउने नै छु र त्योभन्दा अगाडि चाहिँ विराटनगरसित खेल्दा चाहिँ लोकेश बमलाई करण केसीले आउट बनाउँदा चाहिँ उहाँले लोकेश बमको यस्तोवाला त्यो सेलिब्रेसन जुन उहाँले सेलिब्रेसन चाहिँ करण केसीले गरेका थिए, त्यो सेलिब्रेसन गर्दा पनि धेरै फ्यान्स चाहिँ निराश बनेका थिए। किनभने लोकेश बमले भनेका थिए कि पहिलो म्याचमा मेरो एउटा बहिनी जन्म भएको छ, त्यो बहिनीको लागि चाहिँ मैले यस्तो सेलिब्रेसन गरेको हुँ भनेर भनेका थिए र दोस्रो दिन विराटनगर किङ्ससित चाहिँ खेल्दा त्यो सेलिब्रेसन दोहोऱ्याएका थिए करण केसीले। त्यसैले नै धेरै व्यक्तिले त्यो सेलिब्रेसनमा पनि गाली गरेका थिए भने यो सेलिब्रेसनमा पनि गाली गरेका छन्। भुर्तेलमाथि गरिएको थियो यो हिजोको सेलिब्रेसन। यसमाथि तपाईँहरू के भन्न चाहनुहुन्छ? धेरै व्यक्तिले के पनि भन्नुभएको छ भने म एकपल्ट सुनाइदिइ नै हाल्छु। थापाले भन्नुहुन्छ यसको एटिट्युड त धेरै नै भएको थियो, लास्ट टाइम लोकेश बमलाई चाहिँ किन गरेको त्यस्तो भनेर भन्नुहुन्छ।
महेश छेत्री भन्नुहुन्छ आफ्नै देशका खेलाडीको नक्कल गर्नु उचित लागेन भनेर। भट्टराईजी भन्नुहुन्छ सेलिब्रेसन कपी गर्दै आउने हाम्रो करण दाईले बाघको कपी गरेर देखाओस् भनेर भन्नुहुन्छ। घरतीजी भन्नुहुन्छ साथी साथी हुन्, यतिको सेलिब्रेसन त भइ नै हाल्छ, जिस्क्याउनु भए पनि भनिरहनु भएको छ। र यस्ता यस्ता कमेन्टहरू चाहिँ धेरै देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा राखिदिनेछु, आफै पनि देख्न सक्नुहुनेछ।
धेरै व्यक्तिले भनिरहनु भएको छ कि यस्ता यस्ता सेलिब्रेसनहरू आफ्नै खेलाडीमाथि नगरेकै राम्रो, किनभने पछि गएर सँगै खेल्नुपर्छ, यदि मनमुटाव भयो भने राम्रो हुँदैन, हैन। अस्तिको दिनमा त
विराटनगर किङ्सले चाहिँ कर्णाली याक्सलाई हराउँदा हारिसकेको म्याच जित हुँदा चाहिँ सन्दीप लामिछानेले पुसअप गर्दा चाहिँ सोमपाल कामी जस्ता खेलाडीहरूले चाहिँ अनफलो गर्यो इन्स्टामा भन्ने कुराहरू फैलिरहेका हुँदा चाहिँ तपाईँलाई यस्तो गतिविधिहरू चाहिँ के कस्तो लागिरहेको छ र राम्रो हो कि होइन, हाम्रो खेलाडीहरूले कस्तो मिलेर बस्नुपर्छ भन्ने कुराको ज्ञान गर्नुपर्छ भन्ने लाग्छ? कृपया जानकारी दिन पनि सक्नुहुनेछ।